विश्व शान्ति। रोटरीका चाहना मित्रता विविधता नेतृत्व, रोटरीकै साधना मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युग युग बाँचिरहोस् रोटरी। पल हेरिसले जन्माएको, आर्ट क्लबले प्राण भरेको, चक्र हो पहिचान रोटरी, फोर वे टेस्टको अनुशासन, स्वाभिमान हो रोटरी, रोटरी।
नमस्कार। के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई भलो गर्ला त? जी नेपाल एचडी टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जय रोटरीमा हार्दिक स्वागत अनि जय रोटरीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँसँग जय रोटरीका साथमा सदा चाहिँ आज पनि उपस्थित भएको छु म रोटरियन तिलक तिवारी र हामीले कार्यक्रम जय रोटरीमा एकजना रोटरियनसँग संवाद गर्ने गरेका छौँ। उहाँसँग रोटरी सम्बन्धी यावत सन्दर्भमा हामीले बुझ्ने प्रयत्न गर्ने गर्छौँ। यसै सन्दर्भमा आज मसँग कार्यक्रम जय रोटरीमा संवादका लागि आउनुभएको छ रोटरियन नुगल वैद्य हुनुहुन्छ। उहाँ चाहिँ रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटान जो छ यसको चाहिँ डिस्ट्रिक्ट अवार्ड एन्ड रिकग्निसन कमिटीको चाहिँ चेयर हुनुहुन्छ। त्यस्तै गरेर उहाँ चाहिँ अहिले डिस्ट्रिक्ट डिजास्टर रिलिफ कमिटीको मेम्बर सेक्रेटरी पनि हुनुहुन्छ। त्यस्तै गरेर उहाँ चाहिँ जुन रोटरी क्लब अफ दरबारमार्ग छ त्यसको चाहिँ पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ। र उहाँसँग विशेष त हामीले आज उहाँले जुन एउटा रोड सेफ्टीको सन्दर्भमा एउटा मुभमेन्ट पनि रोटरीभित्र चलाइराख्नु भएको छ, यो सन्दर्भमा पनि अलिकति बढी केन्द्रित हुन्छौँ भने रोटरीका समग्र सन्दर्भहरू त छँदैछन्। रोटरियन नुगल वैद्य यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब सुरुमै हजुरको रोटरीसँगको एट्याचमेन्टको कुरा गरौँ। कति वर्ष भयो यो रोटरीमा जोइन हुनुभएको?
भयो होला 19 वर्ष, 19 वर्ष भयो कि 18 वर्ष, 19 वर्ष भयो।
निरन्तर गतिशीलता उही छ, गतिशीलता उही ढङ्गले कायम राख्नु भएको छ 19 वर्षको यो अवधिमा।
होइन, गतिशीलता त बिस्तारै बिस्तारै बढ्दो छ भन्नु उपयुक्त हुन्छ।
बढ्दो छ। अब यो जुन रोटरीमा हजुरले भनौँ न एउटा 19 वर्ष अगाडि रोटरीमा लाग्दाखेरि रोटरीको जुन पब्लिक इमेज र यो 19 वर्षपछि आजको दिनमा तपाईँसँग संवाद गर्दै गर्दाको यो समयमा रोटरीको पब्लिक इमेज बिचमा चाहिँ के अन्तर पाउनु भएको छ तपाईँले? रोटरीलाई पब्लिकले चाहिँ लिने, पब्लिकले बुझ्ने, पब्लिक पर्सेप्सनको हिसाबबाट हेर्दाखेरि?
अब रोटरीले सामान्यतया पब्लिकले चिनिदियोस् भन्ने किसिमले काम गर्ने गरेको छैन। हालाकि हामीले रोटरीमा अहिले आएर रोटरी इन्टरनेसनलको स्ट्राटेजिक प्लानिङको कन्टेक्स्टमा हामीले अलि sustainable project, long term project, bigger project गरौँ भन्ने किसिमले र कम्युनिटीलाई चाहिँ नि अलिकति लङ टर्म चाहिँ नि सेवा पनि दिन सकिन्छ भन्ने कन्टेक्स्टमा त्यसले रोटरीको इमेजलाई पनि सस्टेनेबल गर्छ भनेर सोच्न र कुराकानी गर्न त थालेका छौँ। त्यो हिसाबले कुरा गर्दाखेरि ग्रेजुअली रोटरीको पब्लिक इमेज चाहिँ नि बढ्दैछ भन्नु चाहिँ नि ठिकै हुन्छ। तर विगतको कुरा गर्ने हो भने अब एक हातले मद्दत गरेको अर्को हातले थाहा नपाओस् भन्ने जस्तै फिलोसफीमा रोटरीले पनि काम गरिराखेको हुनाले रोटरीले राम्रो राम्रो काम गरेको चाहिँ नि धेरैले चाहिँ नि थाहा छैन।
होइन, मैले पनि हजुरसँग अझै सोध्न खोजेको के भने हजुर जुन जसरी रोटरीको एउटा चाहिँ नि इमेज थाहा पाएर अर्थात् रोटरी जसरी बुझेर छिर्नु भएको थियो रोटरीमा, त्यो स्प्रिट, त्यो मर्म चाहिँ अहिलेसम्म पनि 19 वर्षको तपाईँको आफ्नो अनुभूतिगत हिसाबले हेर्दाखेरि त्यो कायम गर्न सकेको छ कि छैन रोटरीले भन्न खोजेको मैले?
होइन, मैले रोटरीलाई जति बुझ्दै गएको छु, अघि मैले भने नि मेरो क्रियाशीलता त झन् बढ्दो क्रममा छ भनेको नै यसको उपादेयता र यसको महत्त्व चाहिँ नि झन् सान्दर्भिक देखिएको हुनाले मेरो क्रियाशीलता पनि बढेको हो।
हजुर
सँगसँगै चाहिँ नि मैले आफ्नो क्यापेबिलिटी पनि रोटरीमा काम गर्दै जाँदाखेरि अब बढी सक्षम भएर आएको हुनाले मेरो स्ट्रेन्थ, मैले चाहिँ गर्ने योगदान पनि बढ्दै जान सक्ने देखिएको हुनाले त्यो भनेकै नै मैले समाजमा अलिक बढी योगदान दिन सक्छु र मैले चाहिँ समुदाय र जो कम्युनिटी निड छ उसको लागि अलिक बढी गर्न सक्छु भन्ने देखिएको हुनाले मेरो क्रियाशीलता बढ्या हो नि त।
अब उपादेयता बढेको भन्नुभयो, कुन अर्थमा चाहिँ यसको उपादेयता झन् बढेको अनुभूति हजुरलाई भएको छ त? किन म कसरी महसुस भएको छ त्यो चाहिँ?
होइन, रोटरीलाई सबभन्दा रोटरीको परिभाषा हामीले यसरी बुझ्न जरुरी छ। रोटरीलाई चाहिने यो धनीहरूको संस्था भनेर पनि एउटा पब्लिक क्रिटिक चाहिँ छ, तर रोटरी चाहिने इन्डिड हामीले भन्नुपर्दाखेरि indeed we are rich, rich people's club हो, तर we are rich at heart, that is our compassion भन्छौँ होइन। We are rich our vocational expertise भन्छौँ, that is our membership होइन। हामी विभिन्न भोकेसनबाट आएका मेम्बरसिप हो। त्यस्तै we are rich at our networking capabilities both in domestic level and international level भन्छौँ। त्यो भएको हुनाले रोटरी जस्तो प्लेटफर्मले के दिन्छ गर्छ भने एउटा साधारण मान्छेलाई असाधारण चाहिने एचिभमेन्ट गर्नलाई चाहिने प्रोत्साहित गर्छ र त्यो हामीले मौका पाउँछौँ कि।
ठ्याक्कै त्यो चाहिँ कसरी, त्यो पनि बताइदिनुहोस् न। त्यो साधारण मान्छेलाई असाधारण उपलब्धि हासिल गर्ने एउटा माध्यम अर्थात् त्यो मार्ग प्रशस्त गर्छ भन्नुभयो, कसरी त्यो चाहिँ?
त्यसको गुह्य सूत्र भनेको नेटवर्किङ क्यापेबिलिटिज भन्यो, जसकि मैले यहाँ मेरो रोटरी क्लबमा बसेर विभिन्न क्षेत्रबाट आएका मेम्बरहरू साथीहरू सदस्य साथीहरूसँग मैले नेटवर्क गरेर पनि काम गर्छु, समुदायलाई सेवा गर्छु होइन। म मेडिकल लाइनको मान्छे होइन, तर मैले हेल्थ क्याम्प गरिरहेको हुन्छ, तर त्यहाँ चाहिँ अरू डक्टरले सघाइरहेको हुन्छ। अनि त्यो डक्टरहरू चाहिँ आफू त्यत्रो व्यस्त छ, नन मेडिकल लाइनमा पनि उहाँहरूले समुदायमा सेवा गरिरहेको हुन्छ हामीसँग मिलेर भन्ने एउटा उदाहरण हो भने इन्टरनेसनल नेटवर्किङ गर्ने एउटा इन्टरनेसनल संस्था भएकोले इन्टरनेसनल नेटवर्किङ गर्ने क्यापेबिलिटिज भएको हुनाले त्यो अपर्च्युनिटीबाट हामीले अझ थप रिसोर्सहरू जुटाएर त्यसमा चाहिँ नि मानव संसाधन पनि हुन्छ रिसोर्सको क्रममा, अरू चाहिँ आर्थिक पनि हुन्छ होइन। त्यस्तै अरू चाहिँ नि अब डोनेसन इन काइन्ड भनेर पनि आउन सक्छ। त्यहाँ यावतका रिसोर्सेसहरू जुटाएर हामीले मसँग 100 रुपियाँ छ भने पनि मैले 1000 रुपियाँको काम गर्न सकेँ भन्ने औकात त बढ्यो नि त। र फेरि त्यसको नम्बर अफ टाइम्स मैले एकचोटि गर्न सक्ने मान्छेले 10 चोटि गर्न सक्यो भन्ने कुराहरू पनि हुन्छ नि भयो। र अन्ततगत के हुन्छ भने हामी एउटा देशको हैसियतमा कुरा गर्दाखेरि हामी एउटा समाजको असल नागरिक, एउटा देशको असल नागरिक भन्दा भन्दा अहिले त विश्व समुदायमा पनि हामी त ग्लोबल सिटिजन पनि हो होइन। त्यो ग्लोबल सिटिजनको कन्टेक्स्टमा विश्व भ्रातृत्व बढाउने र त्यो भ्रातृत्व बढाउने प्लेटफर्ममा एउटा कन्ट्रिब्युसन दिन सक्ने औकातमा पनि हाम्रो हस्ती हुँदो रहेछ भन्ने चाहिँ एउटा त यस्तै यस्तै प्लेटफर्मले नै सिकाउँछ, बुझाउँछ, त्यो हिसाबले भन्ने।
अब यो जुन रोटरीले ठ्याक्कै अलिकति जनताले बुझ्ने भाषामा हजुरले भनिदिनुहोस्, कुन कुन क्षेत्रमा यसले काम गर्छ, के के चाहिँ काम गर्छ त? अब पब्लिकले रोटरीसँग एक्सपेक्टेसन गर्न सक्ने विषयहरू के के हुन् र रोटरीले पब्लिकलाई दिन सक्ने जुन एउटा क्राइटेरिया होला नि, यसको चाहिँ इथिक्स होला, के छ, कति छ यसको चाहिँ दायरा चाहिँ?
अब कतिपय तपाईँको सामाजिक सङ्घ संस्थाहरूले विशेष एउटा दुई चारवटा क्षेत्रमै काम गर्नेको लागि पनि खडा भएको संस्थाहरू हुन्छ, त्यो आफ्नो ठाउँमा भयो, उहाँहरूको पनि राम्रै छ। कोही अन्तर्राष्ट्रिय सङ्घ संस्था पनि यसरी खुलेका पनि छन् र क्रियाशील पनि छन्, राम्रो काम पनि गरिरहेको छ। अब मैले रोटरीलाई मात्र कुरा गर्दाखेरि रोटरी इन्टरनेसनलको दायरा चाहिँ अलिकति धेरै फराकिलो छ, तर यसलाई त्यो दायरा यो भन्दाखेरि त्यो लामो व्याख्या गर्नुभन्दा रोटरीले के गर्दैन भनेर बुझ्यो भने सजिलो हुन्छ जस्तो लाग्छ।
बुझाइदिनुहोस् न त।
रोटरीले चाहिने राजनीति गर्दैन, राजनीति चाहिने हामी चाहिने म कुनै पनि चुनाव हुँदाखेरि मैले कुनै आफ्नो आस्थाले कुनै पार्टी विशेषलाई भोट दिउँला, तर म चाहिने पोलिटिसियनको हिसाबले रोटरीमा चाहिँ त्यसको स्थान छैन। त्यस्तै म आस्थाको हिसाबले मेरो सामाजिक प्राणी भएको हिसाबले मेरो केही धार्मिक आस्था होला, मेरो धार्मिक पारिवारिक पृष्ठभूमि होला, तर मैले धर्मको हैसियतले त धर्मको चस्माले चाहिँ नि रोटरीमा आचरण गर्दिनँ। भनेपछि यो दुईटा चाहिँ नि वर्जित कुराहरू हो रोटरीमा। र रोटरीले गर्ने भनेको चाहिँ नि तपाईँको हाम्रो यो ह्युम्यानिटेरियन कन्टेक्स्टमा समुदायको उत्थानको लागि काम गर्ने हो होइन। तर एउटा जागरुक नागरिक भएको हुनाले देशमा हुने विभिन्न समसामयिक कुराहरू, समुदायमा हुने समसामयिक कुराहरू कहिलेकाहीँ ह्युम्यान राइटको कुरा होला होइन, यसो हेरेर ह्युमन राइटको कुरा कहिलेकाहीँ पोलिटिकल पनि हुनसक्छ नि, तर त्यो पोलिटिकल पर्सपेक्टिभबाट होइन कि साँच्चै नै कम्युनिटीको डेभलपमेन्टको कन्टेक्स्टले अलिकति मोर न्युट्रल भएर र मोर चाहिँ नि तपाईँको न्युट्रल र मोर चाहिँ नि यो मानवीय दृष्टिकोणबाट रोटरीले चाहिँ हेर्छ र त्यसमा चाहिँ नि कहिलेकाहीँ उसले चाहिँ नि लबी गर्छ, एउटा चाहिँ नि भोइस निकाल्न चाहिँ नि सक्छ। तर कुनै पनि रूपले उसले चाहिँ नि आफूलाई राजनीति र धर्ममा चाहिँ नि उसले फसाउँदैन र ऊ त्यसमा टेकेर ऊ चाहिँ नि बोल्दैन।
अब धर्मको कुरा त मैले माने, जस्तै राजनीतिसँग कुनै पनि काम गर्दाखेरि पटक पटक ठोकिरहन्छ, चाहे त्यो समुदायमा काम गर्दा होस् या केही केन्द्रबाट काम गर्दाखेरि होस्, कसरी चाहिँ बचेर अनि त्यो मानवीय सेवाको जुन भन्नुभयो त्यो विषय पनि असाध्यै बृहत्तर छ, त्यो कसरी आइडेन्टिफाई गर्ने एउटा पहिलो प्रश्न। मानवीय सेवामा प्राथमिकता निर्धारण कसरी गर्ने, यो त भेग विषय छ होइन, के चाहिँ गर्ने भन्ने। र अर्को कुरा हजुरले भन्नुभयो राजनीति रहित हुन्छ भन्नुभयो, अब यो कसरी चाहिँ बस्न सक्छ त हरेक चिजमा चाहिँ?
होइन, सिम्पल छ नि, त्यसलाई त्यस्तो हामीले कम्प्लेक्स गर्नै पर्दैन नि। हरेक कुरालाई राजनीतिको आवरणबाट राजनीतिको चस्माले हेर्ने हामी परिपाटीमा हुर्क्यौँ जुन गलत छ नि। त्यति यति साधारण विषय हो, हामीले किन गर्नु पर्यो? राजनीति गर्नेले राजनीतिको हिसाबले हेर्ने हो, हामी सबैले राजनीतिक लाइनबाट किन हेर्नु पर्यो? र हामी त नागरिक हो नि, हामी आफूले पनि त आफ्नो जिम्मेवारी छ नि, नागरिकको पनि एउटा असल नागरिकको जिम्मेवारी छ। पहिला त हामी असल नागरिक हुने कोसिसमा छौँ भन्ने हामीले बुझ्नु पर्यो। असल नागरिक भइसकेपछि आदर्श नागरिक पनि बन्न सकिन्छ कि भन्ने नलाग्ने हो। त्यसैले त्यो सबै कुरालाई राजनीतिक आँखा चस्माले हेर्नुपर्छ भन्ने त जरुरी नै छैन नि। त्यति सजिलो कुरालाई हामीले कम्प्लेक्स गर्नु नै पर्दैन नि।
राजनीतिक हस्तक्षेपको दुस्साहस अर्थात् त्यो प्रयत्नहरू त हुन्छ होला नि त कहीँ न कहीँ प्रोजेक्टहरू गर्दाखेरि सेवाका कामहरूमा।
होइन होइन होइन, त्यो पनि साधारणतया हुँदैन, अन्जानमा नबुझेर हुने हो। मानवीय सेवामा लागेको जुनसुकै व्यक्ति संस्थालाई सबै राजनैतिक सङ्घ संस्थाहरूले, राजनीतिमै लागेकाहरूले पनि मेरो विचारमा मुक्त कण्ठले उहाँहरूले बुझ्यो भने उहाँहरूले चाहिँ सधैँ सपोर्ट गर्छ र हौसला नै दिन्छ। र हाम्रै कुरा गर्दाखेरि, मेरै कुरा गर्दाखेरि पनि विभिन्न पार्टीका नेताहरू पनि हाम्रो प्लेटफर्ममा आउँदाखेरि सहृदय भएर उहाँहरूले काम गर्नुहुन्छ र मिलेर काम गर्नुहुन्छ कि। रोटरी जस्तो संस्था, सङ्घ संस्था र हामी जस्तो रोटरीनहरूको एउटा पब्लिक इमेज भनौँ होइन, हामीले चाहिँ नि त्यो हाम्रो प्लेटफर्ममा आएर राजनीतिक भाषण पनि हुँदैन, उहाँहरूले गर्नु पनि हुँदैन। कहिलेकाहीँ नबुझेर झुकिएर यदा कदा भयो भने तर उहाँहरूले सच्याउनुहुन्छ र उहाँहरूले त्यो समुदायलाई गर्ने सेवामा उहाँहरू सबैले विभिन्न राजनीतिक धारका नेताहरूले पनि एकदम मिलेर सहृदय भएर काम गर्नुहुन्छ, जुन हाम्रो लागि पनि एकदमै अनुकरणीय हो र हामीलाई हौसला मिल्छ त्यस्तो कुराले।
अर्को जुन ह्युमेनिटेरियनको कुरा गर्नुभएको थियो हजुरले, यो असाध्यै बृहत्तर विषय छ। अब यसमा चाहिँ प्राथमिकता निर्धारण गर्दाखेरि कसरी गर्ने त? मानवीय सेवा भनेर दुःख परेका ठाउँमा पुगिहाल्ने भन्ने हो कि यो कसो कसो हुन्छ? यसमा चाहिँ विधि के हो यसको चाहिँ?
अब यसो छ, अब हामीले रोटरीको एउटा फिलोसफी चाहिँ नि give them a net rather than giving a fish भन्छ। भनेपछि मानवीय हिसाबले चाहिँ तपाईँको कहिलेकाहीँ यो हामीलाई त बेसिक हाम्रो निड, ह्युमन निड भनेको त बाँस घाँस कपास भने जस्तो हो होइन। घाँस भनेर खान नै नपाएपछि के गर्ने भन्ने कुरा हो, तर खान नपाएकाहरूलाई खाने खाद्यान्न पनि दिनुपर्ने चाहिँ नि एउटा जिम्मेवारी त पर्छ। तर खाने मात्र दिने, तर रोटरीले चाहिँ नि खाने मात्र दिने होइन, उसलाई इलम सिकाएर त्यो उसको खानेको हैसियत उसैले कमाउन सक्ने, उसैले त्यो खानेको जोड्न सक्ने, जोहो गर्न सक्ने, त्यो हिसाबले उसलाई क्यापेबल बनाउसम्म भन्छ कि थपेर। त्यो भनेको हुनाले हामीले अलिकति काम गर्ने तौर तरिका फरक छ। त्यसो भनेर हामीले यो बिल्कुलै गर्दैन भन्ने चाहिँ गरिँदैन। त्यो गर्दा गर्दा हामीले चाहिँ मौका उसलाई अलिकति सिपमूलक तालिमहरू दिएर उसले आय आर्जन गर्न सकोस् भन्ने हो। अब त्यही सन्दर्भमा जोड्यो भने हामीले समुदायको उत्थान गर्दाखेरि महिलालाई फोकस गर्छौँ। किन महिलालाई फोकस गर्छौँ भन्यो भने महिलालाई ट्रेनिङ दियो, महिलालाई सिप सिकायो भने उसले आय गरेर एउटा महिला होइन, उसले उसँग आश्रित भएको परिवारलाई उसले सुसंस्कृत बनाउँछ, एजुकेटेड बनाउँछ, उसले पाल्छ भन्ने हिसाबले महिलालाई हामी त्यति आदरपूर्वक लिन्छौँ। हामीले शिक्षाको कुरा गऱ्यौँ भने गर्ल चाइल्ड एजुकेसन भनेर भन्छौँ, या हामीले शिक्षाकै कुरा गर्दाखेरि महिलालाई फोकस गरेर हामीले चाहिँ नि यो शौचालय बनाउन भनेर भन्छौँ होइन। भनेर अलिकति सबै कुरा सबैले गर्ने तरिका राम्रै हो, हामीले अलिकति फरक दृष्टिकोण अलिकति परिष्कृत गर्न खोजेको मात्र हो।
अब यो जुन हजुरले भन्नुभयो, अब यो जुन समुदायमा सेवा गर्ने सन्दर्भमा अब उद्यमी बनाउन पनि प्रोत्साहित गर्छौँ मान्छेलाई भन्नुभयो, यसमा चाहिँ के हजुरसँग त्यस्ता के इक्जाम्पलहरू छन् जसको रोटरीकै कारणले गर्दाखेरि एउटा उद्यमी बनेका त्यस्ता केही मोटिभेसनल केही छन् त्यस्ता उदाहरणहरू हजुरको सम्झनामा?
अब म आफै चाहिँ नि अहिले भर्खरै मात्र हामीले अरू दुईवटा club, Rotary Club of Patan Durbar Square, मेरो आफ्नो चाहिँ रोटरी क्लब दरबार मार्ग भयो र रोटरी क्लब साँखुसँग मिलेर साँखुमा होइन हामीले चाहिँ नि एउटा जापानी महिला योको आन्दो उहाँको सहयोगमा हामीले चाहिँ नि र हाम्रो आफ्नो पनि केही आर्थिक लगानीमा हामीले मिहिनेत गरेर एउटा भोकेसनल ट्रेनिङ सेन्टर निर्माण गऱ्यौँ। अब उसको उद्देश्य चाहिँ नि महिलाको उत्थानै हो होइन, सिपको माध्यमबाट आय आर्जन पनि होस् भनेर सँगसँगै त्यसलाई चाहिँ नि तपाईँको त्यो परिवारको चाहिँ नि बच्चाहरूलाई चाहिँ नि पढ्न आइनेमा पनि होइन तपाईँको यो चाइल्ड एजुकेसन, बेसिक एजुकेसनको पनि कुरा कम्प्लिमेन्ट गर्ने र सँगसँगै महिलाहरूको चाहिँ नि यो हाम्रो चाहिँ नि एडल्ट लिट्रेसीको पार्ट छ नि, अहिले चाहिँ कन्टिन्युड लर्निङ भन्छ होइन, त्यो एडल्ट लिट्रेसीलाई पनि सम्बोधन गर्ने भनेर हामीले सुरुवात गरेका छौँ। अब यो हामीले गरेको कुनै नौलो प्रयास होइन। नेपालमा पहिलोपल्ट सन् 1959मा रोटरी क्लब अफ काठमाडौँ आएको हो, सन् 1958देखि कोसिस तयारी गरेर होइन। भनेपछि यावत विभिन्न क्लबहरूले यस्ता कामहरू गरेका छन् होइन। त्यो गरेको कुराहरू अब सम्झन पनि गाह्रो छ होइन। तर अब हामीले चाहिँ नि अब त्यसैमा मात्र फोकस गरेर गरेको भएको भए उल्लेख्य रूपले त्यो धेरै स्प्रेड भएको हिसाबले भन्न पनि ऊ हुन्छ होला। तर हामी चाहिँ धेरै काम गरिरहेको हुनाले त्यो बाहेक अरू क्षेत्रमा पनि गरिरहेको
धेरै काममा चाहिँ अलिकति नोटेबल कामहरू चाहिँ हुन्छ नि, रोटरीले गरेको यो काम चाहिँ हो, यो काम गरेको भनेर एउटा प्राउड फिल गर्न सक्ने केही छन् त्यस्ता अलिकति नोटेबल खालका चाहिँ नेसन वाइड भन्दाखेरि?
होइन, धेरै छन्। अहिले तपाईँले सिपको कुरा गरेर कुरा गर्नुभयो, सिपसँग मैले जोडेर चाहिँ नि शिक्षाको कुरा जोडेँ होइन। शिक्षाको कुरा गर्दाखेरि बेसिक लिट्रेसीको हामीले बेसिक एजुकेसनको कुरा गरिरहेका छौँ, एडल्ट लिट्रेसीको कुरा, त्यही एउटा पाटो जोड्ने कुरा छ। रोटरी इन्टरनेसनलले तपाईँको पोस्टमा तपाईँको मास्टर्स चाहिने भनेर स्कलरसिप, अन्तर्राष्ट्रिय स्तरमा स्कलरसिप लिएर यहाँ विभिन्न सिनियर डक्टरहरू, विभिन्न सिनियर ब्युरोक्राट्सहरू, सिनियर टेक्निसियनहरू उत्पादन गरेको छ नेपालमा पनि होइन। त्यो पाटोमा हामीले चाहिँ अरू क्षेत्रमा हामी बढी क्रियाशील हुँदाखेरि यो पाटो अलिकति फेरि छुट्यो। अहिले हामी यो पाटोलाई फेरि रिभाइभ गर्नु पर्यो भनेर हामी त्यसमा पनि लाग्न खोजेका छौँ। साँच्चै नै अब हामीले नै थाहा छैन। अब सम्बन्धी एकजना एकदमै नाम चलेको ठुलो डक्टर साहब आउनुहुन्छ, उहाँले रोटरीको स्कलरसिपमा मैले यो पोस्ट एमडी गरेको हो, पोस्ट ऊ गरेको, ग्रेजुएट गरेको हो भनेर भन्नु हुँदाखेरि हामी नै छक्क परेको हुन्छ। अब यस्तो दृष्टान्तहरू चाहिने छ होइन, उहाँहरूको नामै लिन जरुरी छैन होइन, तर यस्तो दृष्टान्त छ। र यो पनि शिक्षाको क्षेत्रमा अलिकति उपल्लो स्तरमा पनि गर्ने कुरा हो भने र नेपालको लागि सायद सान्दर्भिक रोटरीले पिस फेलोसिपमा पनि स्कलरसिप दिन्छ होइन, 3 महिने पनि दिन्छ। अनि तपाईँको त्यसको चाहिँ नि एकदमै यो के अरे ब्याचलर लेभल भने जस्तो यो 1 वर्ष पनि दिन्छ। त्यो संसारभरि प्रसिद्ध छ। हामीले हरेक वर्ष चाहिँ नि एक एकजना भए पनि केही वर्ष यता 5-6 वर्ष भइसक्यो, यो त अब निरन्तरता दिएको यो आइरहेको छ भन्दाखेरि यो एउटा शिक्षाको क्षेत्र सानो बेसिक एजुकेसनदेखि तपाईँको अलिकति तपाईँको हायर एजुकेसनसम्मका कुराहरू, हायरमा पनि अझ तपाईँको त्यस्तो विशिष्ट होइन गरेर अब वाटर एन्ड सेनिटेसनमा पनि अलिकति त्यस्तो फेरि अरू स्कलरसिपमा ल्याउनु पऱ्यो भन्ने कुरा भइरहेछ, स्वास्थ्यमा पनि भइरहेछ होइन। अब स्वास्थ्यकै कुरा गर्दाखेरि म आफू नै इन्भल्भ हुँदाखेरि इन्दु साईलाई एमएस गर्नलाई हामीलाई चाहिने स्कलरसिप मिलाउन सफल भएँ। यो 2015को कुरा हो, सन् 2015को कुरा हो। उहाँलाई चाहिने त्यो सपोर्ट गर्नलाई घुमिफेरी चाहिने तपाईँको न्यु जर्सीमा रोटरी नेपाली नै रोड मान्छे उता गएर नेपाली अमेरिकामा बसोबास गरेर उहाँको सिटिजनसिप लिएर डिस्ट्रिक्ट गभर्नर भएको मान्छे तुलसी महर्जनजी घुमिफिरी उहाँले सपोर्ट जुटाइदिनु भयो। अनि हामी नेपालको रोटरी र त्यहाँको रोटरी मिलेर हामीले चाहिँ नि उहाँलाई स्कलरसिप दिएर होइन, उहाँले चाहिँ नि त्यो एमएस कोर्स चाहिँ नि कम्प्लिट गर्नुभयो होइन। अब यस्तो कुराहरू छ। अनि यसैको यो नयाँ चरणमा यो पनि आएको हुनाले हामी त्यसले गरेर अरू पनि गर्नु पऱ्यो भने अब भर्खरै पनि यो छलफल चाहिँ बढाइरहेछौँ। सँगसँगै स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ नि प्राय नेपालको नाम चलेको सरकारी तपाईँको सामुदायिक अस्पतालहरू, सरकारी अस्पतालहरूमा रोटरीको उपस्थिति चाहिँ नि छ। रोटरीले सहयोग गर्ने मौका पाएको छ। त्यो वीर अस्पतालदेखि लिएर धेरै क्षेत्रहरू छ, तपाईँको शहीद गङ्गालाल अस्पतालमा पनि छ, त्यस्तै टिचिङ अस्पतालमा पनि छ, प्रायः सबैमा छ। रोटरीले आँखा अस्पतालमा पनि छ, तपाईँको तिलगङ्गा आँखा अस्पतालमा पनि छ, धेरै क्षेत्रमा गरेको छ रोटरीले, नगरेको होइन। अहिले पनि रोटरीले वीर अस्पतालमा त्यो फाइबर स्क्यान भन्ने एउटा ठुलो मसिन नेपालमा सायद त्यो पहिलो मसिन हुनुपर्छ होइन, त्यो भन्नेको सुनेको छु, त्यो हामीले चाहिँ नि उपलब्ध गराउन सक्यौँ। त्यस्तै चाहिँ नि त्यो डायलाइसिस सेन्टरहरूमा पनि धेरै काम गरेको छ। काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि विभिन्न जिल्लामा अब यो सेवा, स्वास्थ्य सेवा चाहिँ नि बढाउँदै लग्ने भनेर चाहिँ नि हाम्रो छलफल भइरहेछ। हरेक वर्ष हाम्रो गभर्नर फेरिन्छ, हाम्रो होइन लिडरहरू फेरिन्छ, उहाँहरूले पनि यसमा एकदमै अग्रणी भूमिका निभाइराख्नु भएको छ। र मेरो विचारमा यस्तो विषय चाहिँ नि तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि अब हाम्रो गभर्नरहरू नै पनि आउँदाखेरि उहाँहरूको मुखबाट सुन्दाखेरि अझ रमाइलो हुन्छ होला भनौँ।
अब यो हजुरले नि भन्नुभयो, भनौँ न धेरै काम गर्नुभएको छ, गरेको छ भनेर। अब यो विषय चाहिँ पब्लिकको बिचमा नपुगेको हो कि के हो त? त्यसो भने पब्लिकले बुझ्न नसकेको अथवा पब्लिकलाई बुझाउन हामी भनौँ न रोटरीले चाहिँ चुकेको हो के हो त यो? त्यसो भने कि बुझेकै छ?
होइन, यसो हो, तपाईँले हामीले बुझ्नुपर्ने कुरा के हो भने यो पब्लिकको कुरा हाम्रो निडहरू बढ्यो कि पपुलेसन बढेसँगै हामी डेभलपमेन्टको च्याप्टरमा कुरा आउँदाखेरि संसार चाहिँ नि सानो भयो होइन, हामी एउटा ग्लोबल भिलेजमा रूपान्तरण भइरहेछौँ, त्यो हाम्रो एक्सपोजर बढ्यो, एक्सपोजर बढेसँगै हाम्रो एक्सपेक्टेसन पनि बढेको छ होइन। कम्युनिकेसनले हामीलाई चाहिँ साँच्चै ग्लोबल भिलेजमा ल्याइदिएको छ। तर हाम्रो अवस्था, हाम्रो पपुलेसन बढेछ, आन्तरिक हिसाबले हेऱ्यो भने एउटा देशकै कुरा गऱ्यो भने हामी त्यस्तो सुसम्पन्न भएको होइन, आर्थिक रूपले पनि र सामाजिक रूपले पनि सांस्कृतिक रूपले पनि सुसम्पन्न भएको नेपाल अहिले कहाँबाट कहाँ पुग्यो, हामी पछाडि पऱ्यौँ भन्ने गुनासो त छ नि। त्यो भएको हैसियतमा हाम्रो निडहरू बढेको हुनाले हामीले यो गर्यो त्यो गर्यो भनेर भएको कुरा पनि डाइल्युट पनि भइरहेको छ कि, डाइल्युट पनि भइरहेको छ, नभइरहेको होइन। तर त्यो भन्दा भन्दै पनि प्रसङ्ग चल्दाखेरि र त्योसँग सरोकार राख्ने व्यक्ति संस्थाहरूको कुराकानी भयो भने त होइन, उहाँहरूले यो गरेको छ, उहाँहरूले गरेको छ, हामी रोटरीले मात्र होइन अरूहरूले पनि त गरेको छ नि, रेड क्रसले गरेको छैन र लायन्सले गरेको छैन र भन्ने जस्तो त्यस्तो संस्था अरू पनि छ नि भन्ने त्यो कुराहरू त छ आफ्नोमा। यो अरूले नाम लिइदिएकोले मात्र गर्ने, लिइ नदिएकोले अब किन गर्ने भन्ने त प्रश्नै आउँदैन नि। हाम्रो जिम्मेवारी हो, हामीले गर्नुपर्छ, हामीले गर्ने हो नि।
अब जस्तै रोटरीले अब प्राथमिकता निर्धारण गर्ने सन्दर्भमा जस्तै प्रोजेक्टहरू अब कहिलेकाहीँ त करोडौँका प्रोजेक्टहरू पनि अस्पताल बनाएको कुरादेखि लिएर खानेपानी घन्टौँ हिँड्नुपर्ने ठाउँमा लगेर खानेपानी चाहिँ पुर्याइदिएका कुराहरू पनि सुनिन्छ। रोटरीमा अलिकति मैले जान्न चाहेको चाहिँ यो प्रोजेक्टहरूको प्राथमिकता निर्धारण कसरी हुन्छ र यो चाहिँ यो जुन पैसाहरू चाहिँ जो स्रोत हुन्छ यो कसरी चाहिँ आउँछ भन्ने कुरा अलिकति जिज्ञासाको विषय चाहिँ हजुरसँग जान्न चाहेको।
अब यसो छ, अब तपाईँले आर्थिक रूपले
यो पहुँचका आधारमा हुन्छ कि तपाईँहरूसँग चिनजान भनौँ न लिडरसिपसँग, डिस्ट्रिक्टसँग अथवा क्लबको लिडरसिपसँग चिनजान भएका आधारमा पहुँचका आधारमा हुन्छ कि त्यसको कुनै रिसर्च भएर नेट एसेसमेन्ट साँच्चीकै साइन्टिफिक ग्राउन्डमै गएर भएर हुन्छ कि यो कसरी हुन्छ यो चाहिँ?
होइन, सबभन्दा पहिला समुदायलाई चाहिने के चाहिएछ र उहाँहरूको समस्या के हो भन्ने कुरा निड एसेसमेन्टको प्रसङ्ग त आउँछ आउँछ, नआउने नै होइन। अब जुन समुदायलाई जे चाहिएको छैन त्यो लगेर थोपर्ने भने त गलत कुरा हो नि। त्यसैले निड एसेसमेन्ट त हुन्छ, तर निड एसेसमेन्ट हुँदैमा सबै कुरा त आउँदैन नि। त्यो सहयोग ल्याउनको लागि प्रक्रियाहरू चालु गर्नु पर्यो नि। त्यो प्रक्रिया चालु गर्दाखेरि त्यसको कार्यविधि, त्यसको चाहिने प्रोसिड्युरहरू सुरु हुन्छ।
तर त्यो कार्यविधि सुरु गर्दा, त्यो प्रोसिड्युर सुरु गर्दाखेरि हाम्रो चिनजानको राष्ट्रिय डोमेस्टिक कन्टेक्स्टमा र अन्तर्राष्ट्रिय कन्टेक्स्टमा पनि, इन्टरनेसनल कन्टेक्स्टमा पनि हाम्रो नेटवर्किङ क्यापेबिलिटिजको अघि कुरा गरेँ नि, उहाँहरूसँग कुरा गर्न मौका पायो र लाइक माइन्डेड साथीहरू भेट्यो भने त्यो अलिक छिटो छरितो रूपमा त्यो सहयोगहरू जुटिन्छ। अब त्यो लाइक माइन्डेड साथीहरू पाएन भने अलिक डिपेन्डेबल भएर अलिकति समय लम्बिने मात्र हो। त्यसैले चिनजान आफैमा गलत कुरा होइन, चिनजान एकदमै राम्रो कुरा हो होइन। चिनजान भएपछि मान्छेलाई अलिकति काम गर्न गराउन सजिलो चाहिँ हुन्छ। तर चिनजानै नभए पनि हुन्छ रोटरीमा चाहिँ नि, किन त्यो निड छ। त्यहाँ अरू बसेका रोटरीनहरू देशभित्र पनि देश बाहिर पनि केही गर्छु भन्ने भावनाले बसेको हुनाले यहाँ यो निड छ है, कसैले के गर्न सकिन्छ कि भन्ने कुरा चल्न साथै त्यहाँ मैले के गर्न सकिन्छ भने के गरिदिउँ न भन्ने भावनाले कोही अगाडि आउनु चाहिँ खोज्छ। त्यो भएको हुनाले कहिलेकाहीँ हामी प्रोजेक्ट ब्याङ्कको कुरा गर्छौँ होइन। अनि हामीले चाहिँ त्यो प्रोजेक्टहरू हामीले भेटघाट गरेर म कहाँ यसो यसो प्रोजेक्ट गर्नुपर्ने छ, कसैले सपोर्ट गर्न सकिन्छ कि भन्ने हामी आन्तरिक र बाह्य रूपमा हामी त्यो कुराकानी चलाउँछौँ। अनि एक कान दुई कान मैदान गरेर हाम्रो नेटवर्किङ सर्कलमा हामीले त्यो कुरा पुर्याएपछि त्यो रिसोर्सहरू जुट्न सुरु हुन्छ। र अनि ब्याकअपमा के हुन्छ भने हामी क्लब टु क्लब लेभलमा एउटा गर्छौँ भने अर्को रोटरी इन्टरनेसनलकै रोटरी फाउन्डेसन भनेर हाम्रो ग्रान्टहरू गर्नको लागि फेरि छुट्टै संस्था इस्टाब्लिस गरेको छ। त्यहाँ मार्फत चाहिँ नि हामी इन्टरनेसनल पार्टनर पनि आइडेन्टिफाई भयो, उसले राख्ने कन्ट्रिब्युसन, हामीले राख्ने डोमेस्टिक होइन होस्ट कन्ट्रीको पनि कन्ट्रिब्युसन आइडेन्टिफाई गरेर प्रपोजललाई सिस्टमेटिक अर्डरबाट प्रोसेस गर्यो भने चाहिँ नि त्यो रोटरी फाउन्डेसनले फेरि म्याच गरिदिन्छ कि त्यो रोटरी इन्टरनेसनलबाट नै थप रिसोर्सेसहरू होइन म्याच गरिदिन्छ त्यो आर्थिक हिसाबले। त्यो हुँदाखेरि त्यसलाई चाहिँ हामी कहिलेकाहीँ म्याजिक अफ रोटरी भन्छु। त्यही 100 रुपियाँ लिएर पनि 1000 रुपियाँको काम गर्न सकिने अवस्था चाहिँ क्रिएट हुनसक्छ। खालि अहिले के भएको छ भने अहिले चाहिँ नि रोटरीको नयाँ सिद्धान्त अनुसार चाहिँ नि अब पहिला पहिला $2500 को पनि हामीले ग्रान्ट प्रोजेक्टहरू गर्थ्यौँ भने अहिले चाहिँ नि अब ठुलो र sustainable project, long term project गरौँ भनेर रोटरी इन्टरनेसनलले रोटरी फाउन्डेसनबाट गर्ने ग्रान्टको प्रोजेक्टहरू चाहिँ $30,000 माथिको मात्र गरौँ भन्ने चाहिँ नि गाइडलाइन बनाएछ। र त्यसैको लागि 6वटा फोकस एरियाज भनेर त्यसमा शिक्षा, स्वास्थ्य लगायतका विषयहरू चाहिँ नि छन् होइन, कम्युनिटी डेभलपमेन्ट भनेर इकोनोमिक डेभलपमेन्ट भन्ने कुराहरू पनि छन् स्किलसँग सम्बन्धित होइन। त्यो 6वटा फोकस एरिया गरेको छ। तर त्यो बाहेक अरू सानो प्रोजेक्ट आफूले गर्न सक्ने प्रोजेक्ट आफै गर्ने वा रोटरी फाउन्डेसनले नै डिस्ट्रिक्ट ग्रान्ट अन्तर्गत गर्नुहोस् भनेर एउटा फ्लेक्सिबिलिटी क्रिएट चाहिँ नि गरिदिएको छ। त्यसैले कुनै पनि विषय होइन चाहिँमा हामीले एउटा ह्युमेनिटेरियन कन्टेक्स्टले त्यो समुदायको उत्थानको लागि गर्ने हो भने गर्न सक्छौँ। खालि के छ भने त्यो गर्ने तरिकाहरू चाहिँ नि स्पष्ट एउटा अब्जेक्टिभ, तपाईँको अब्जेक्टिभ चाहिँ हुनु पर्यो र निड एसेसमेन्ट अहिले तपाईँले भने जस्तो हुनु पर्यो होइन। त्यो अब्जेक्टिभ भनेको चाहिँ नि कुनै व्यक्ति विशेषको फाइदाको लागि होइन कि त्यो व्यक्तिको कारणले समुदायमा फाइदा जाने भन्ने हिसाबले होइन। कुनै व्यक्तिलाई सपोर्ट गर्दा व्यक्तिलाई त फाइदा हुन्छ नि, तर त्यो व्यक्तिलाई फाइदा भनेको समुदायलाई फाइदा पुर्याउने पर्यायमा हुने हो भन्ने चाहिँ नि हुनुपर्छ।
अब हजुरको यो 19 वर्षको एउटा ड्युरेसन रोटरीमा अलिकति म यो मेम्बरसिपतिर पनि जान चाहन्छु। यो मेम्बरसिप जति बढायो त्यति राम्रो हुने हो अथवा यो भिड जम्मा गरेर राम्रो हुने हो? मैले क्वालिटी र क्वान्टिटीको कुरा यहाँ जोड्न खोजेको हो। हजुरको यो त 19 वर्षले हजुरले त धेरै आउनुभएका र रोटरी छोड्नुभएका र आउने खोज्नुभएका धेरैसँग हजुर ठोकिरहनु भयो होला। यो कन्टेक्स्टलाई चाहिँ कसरी हेर्नु भएको छ? रोटरीमा हामीले कसलाई चाहिँ बढी इन्सपायर गर्ने, कसलाई प्रेरित गर्ने?
यो मेम्बरसिप सदस्यता भन्ने विषय रोटरी मात्र होइन, जुनसुकै सङ्घ संस्थालाई पनि सदस्यता भनेको चाहिँ नि एउटा गहन विषय हो। जहाँ पनि तपाईँको सदस्यता भनेको हामी एकदमै लुज किसिमले सदस्यता लिँदाखेरि त्यसको नर्म्समा कुनै पनि संस्थामा बसिसकेपछि त्यो संस्थाको नर्म्स अन्तर्गत त्यो अनुशासनमा बस्नुपर्छ। सिम्पल त्यसलाई बुझ्ने तरिका भने त्यो हो। अब त्यो जुन त्यसको विधानहरू हुन्छ, जुन त्यसको चाहिने विधिहरू हुन्छ, त्यो मिल्या छैन भने त्यो परिमार्जन गर्ने फेरि त्यही सङ्घ संस्थामा बस्ने सदस्यहरूको नै हो। त्यो विधि विधानहरू सबै परिवर्तनीय पनि हुन्छ नि समय सापेक्ष गर्नलाई होइन।
त्यो भएको हुनाले त्यो बस्नुपर्ने त्यो नर्म्समा बस्न नजान्ने, तर लुजमा हामीले त्यो नै नबुझेर सदस्यता मात्र धेरै थप्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भने त्यो लुज भएको कन्टेक्स्टले हामी चाहिँ नि त्यो अनुशासनभन्दा बाहिर गएर आचरण गर्दाखेरि छिटाकसी हुने, टिका टिप्पणी हुने चाहिँ अवस्था यहाँ रोटरीमा मात्र होइन, जहाँ पनि हुन्छ होइन। त्यसैले त्योबाट जसले संस्था चलाउँछ उनीहरूले चाहिँ नि अलिकति त्यस्तो कुरामा जिम्मेवार भएर सोच्यो भने चाहिँ नि त्यो सदस्यहरूले त्यो सङ्घ संस्थाको अब्जेक्टिभ र त्यो सङ्घ संस्थाको विधान र त्यो सङ्घ संस्थाको चाहिँ अनुशासन सम्बन्धी कुराहरू बुझ्नुपर्छ भनेर उहाँहरूले चाहिँ नि उहाँहरूले बुझाउँछ सदस्यलाई। त्यो जति बुझ्यो त्यति सदस्यहरू बढाएपछि राम्रो हुन्छ। त्यो क्रियाशील भइरहेको सदस्यहरूले त्यो नबुझिरहेको अवस्थामा बुझाउन नै बाँकी छ भने फेरि त्यो बुझाउन बाँकी भएको समयमा अनावश्यकले हतार गरेर धेरै सदस्य थप्दाखेरि के हुन्छ भने विभिन्न सदस्य सबैले यो त सबै भोलिन्टरी संस्था हो नि त, अनि सबैको आफ्नो आफ्नो सोचाइ हुनसक्छ, आफ्नो आफ्नो चाहिने तपाईँको रियाक्सन हुनसक्छ। त्यो रियाक्सन नबुझेर गर्दाखेरि नराम्रो रियाक्सन पनि त हुनसक्छ नि, जुन उहाँहरूले नबुझेर भन्नुभएको हुनसक्छ या उहाँहरूले त्यो परिबन्धमा देखेको अनुसार उहाँको हिसाबले त्यो त्यही कमेन्ट हो भन्न सक्छ। तर त्यसले गरेर अलिकति ठोक्किन सक्छ कि तपाईँको अलिकति तलमाथि भएको जस्तो हुनसक्छ। त्यसैले त्यो अवस्थाबाट मुक्त हुनलाई अहिले एउटा अलिकति सिस्टमेटिक एप्रोचबाट तपाईँको नेचुरल ग्रोथ गर्ने भन्छ नि, त्यो नेचुरल ग्रोथमा चाहिँ नि क्यापेसिटी बिल्डिङको कन्टेक्स्टहरू पनि आउँछ। र त्यसमा क्यापेसिटी बिल्डिङ र नेचुरल ग्रोथसँग मुख्य जोडिने भनेको हामी रोटरी के गर्नलाई बस्ने, हामी रोटरी क्लबको सदस्य हुने फाइफाइ गरेर बाहिर हिँड्नको लागि त बन्ने होइन नि। हामी रोटरी क्लबको सदस्य बन्ने भनेको भाइचारा अभिवृद्धि गर्ने हो, डोमेस्टिक रूपमा पनि इन्टरनेसनल रूपमा पनि हो। सँगसँगै हामीले त्यो चाहिँ फेलोसिपबाट गर्छौँ। सँगसँगै हामीले गर्ने मुख्य भनेको त हामी समुदायको लागि केही न केही योगदान गर्नेमा क्रियाशील त हुनु पर्यो नि, होइन? तपाईँले स्वास्थ्य क्षेत्रमा गर्न सक्छ भने स्वास्थ्य क्षेत्रमा गर्नुहोस्, होइन? मैले शिक्षा क्षेत्रमा गर्न सक्छ भने शिक्षा क्षेत्रमा गरौँला भन्ने जस्तो कुनै पनि त्यत्रो विषय छ। सिनियर सिटिजन हुनसक्छ, जस्तो अहिले तपाईँले सुरुमा कुरा गर्नुभयो, म अहिले अलिकति बिस्तारै बिस्तारै रोड सेफ्टीमा, होइन, रोड सेफ्टीको कुरा रोटरीमा हामीले त्यो ग्रहण गरेका थिएनौँ। म आइसकेपछि बिस्तारै साथीभाइसँग कुरा गरेर रोड सेफ्टीलाई हामीले गऱ्यौँ। रोड सेफ्टीबाट अहिले भर्खरै मात्र नयाँ नयाँ विधामा अब हामीले हिजो र अस्ति त होइन यो हाम्रो फायर एन्ड रेस्क्यु युनिट हाम्रो नगरपालिकाको अन्दरमा हो, उहाँहरूलाई चाहिँ रोड ट्राफिक क्र्यास रेस्क्युको ट्रेनिङ सुद्धा गऱ्यौँ। यो त नितान्त नौलो विषय हो नि, तर अन्तर्राष्ट्रिय रूपमा त यो त प्र्याक्टिसमा भएको हो, नेपालमा त भएको छैन। अब हामी नगरपालिकासँगै मिलेर स्थानीय सरकारलाई सुदृढीकरण गरौँ, यो नयाँ एभिन्यूमा पनि अब छलफल गर्नु पर्यो सरकारवालाले, लाइन एजेन्सी, नेपाल सरकारको लाइन एजेन्सीले भनेर उहाँहरूसँग पनि छलफलको क्रममा भएको विषयलाई हामीले एउटा मौका पाउन साथै त्यसलाई चाहिँ पोजिटिभली ल्याएर हामीले एउटा प्रिपेरेटरी ट्रेनिङ त गऱ्यौँ भने यस्तो यस्तो उदाहरणहरू चाहिँ आउँछ कि।
हजुरले यो रोड सेफ्टीको जुन कुरा गर्नुभयो, यो भन्नाले Rotary Club of Durbar Marg, Road Safety Society Nepal र काठमाडौँ महानगरपालिका बिचको तिनवटा संस्थाको साझेदारीमा सहकार्यमा 2 दिने ट्रेनिङ हिजो र अस्ति मात्रै भएको थियो। यो विषय चाहिँ के छ? यो डिस्ट्रिक्टकै पनि यस विषयमा चाहिँ जानकार छ अर्थात् क्लबले इन्डिभिजुअलले त्यसरी चाहिँ एउटा इनिसिएसन लिएर गरेको कि यो रोड सेफ्टीको सन्दर्भ भर्खर प्रवेश गरेको हो कि नेपालको रोटरीमा के छ यसको चाहिँ हिस्टोरिकल कुरा?
यसो छ, हामीले रोड सेफ्टीलाई ट्राफिक अवेरनेसको कन्टेक्स्टले चाहिँ नै दशकौँ अगाडिदेखि नै विभिन्न रोटरीनहरूले बरु रोटरी क्लबबाट गरेन होला, तर उहाँहरूले रोटरीको आफू इन्डिभिजुअल कन्टेक्स्टमा र अरू संस्थासँग मिलेर यो ट्राफिक अवेरनेस भनेर त केही न केही गरिरहेको थियो, होइन?
ए हजुर।
तर रोटरीमा नै हामीले केही वर्ष भयो यसलाई बिस्तारै छिराएको, होइन? र रोड सेफ्टी भनेर हामीले ट्राफिक अवेरनेस भन्दा पनि, होइन, ट्राफिक यो म्यानेजमेन्टको कन्टेक्स्टमा ट्राफिक अवेरनेस भन्दा पनि रोड सेफ्टी भनेपछि यो बृहत र यसले इन टोटल भयो कि यो अलिक बृहत र भयो। त्यो भएको कन्टेक्स्टलाई चाहिँ नि हामीले यसलाई फ्ल्यागसिप प्रोजेक्टकै हिसाबले मेरो क्लबले पनि यसलाई फ्ल्यागसिप प्रोजेक्टकै हिसाबले ग्रहण गरेको धेरै वर्ष भयो। त्यसपछि अहिले डिस्ट्रिक्टले पनि ग्रहण गरिसकेको अवस्था छ। र त्यो भनेको मतलब के हो भने डिस्ट्रिक्टले नै फ्ल्यागसिप प्रोजेक्ट भनेर इस्टाब्लिस गरिसकेपछि चाहिँ नि हामी सबै रोटरी क्लबहरूले बिस्तारै त्यो विषयमा हामीले केही न केही निरन्तर काम गर्नु चाहिँ पर्छ। त्यसैको फलस्वरूप चाहिँ हामी बिस्तारै रोड सेफ्टीको विभिन्न आयामहरूमा क्रियाशील छौँ हैन। त्यो भएकोले हामीले गरेँ र म मेरो कुरा गर्दाखेरि म लगभग लगभग डिस्ट्रिक्टमा पनि यो यसमा क्रियाशील हुन र यो इस्टाब्लिस गर्न, फ्ल्यागसिप प्रोजेक्टमा इस्टाब्लिस गर्न फोकल पर्सनको हिसाबले काम गरेको हुनाले मैले आफूलाई अलिकति बढी जिम्मेवार चाहिँ सम्झन्छु, आफ्नो क्लबमा पनि डिस्ट्रिक्टमा पनि। तर अरू साथीहरू पनि त्यतिकै म जतिकै एकदमै क्रियाशील भएका साथीहरू पनि छन्। उहाँहरूको साथले हामीले यहाँसम्म अगाडि आउनु पाएको र अब अझ अगाडि बढ्छौँ हामी।
यो चाहिँ अरू क्लबहरूमा पनि यो विस्तार भइराखेको छ यो प्रोग्राम।
छ काठमाडौँभित्रमा छन्, काठमाडौँमा अहिले नेपालभरि नै जसरी यहाँ काठमाडौँ महानगरपालिका भयो, हामीले स्थानीय सरकार यो इलेक्टेड गभर्मेन्ट आइसकेको कन्टेक्स्टमा हामीले चाहिने, किनभने एउटा यो लजिक छ यसमा, हाम्रो सबै रोटरी क्लबहरू विभिन्न सानो ठुलो सहरमा केन्द्रित छौँ।
अच्छा।
अनि त्यो सम्बन्धित हामी विभिन्न समुदायको लागि उत्थानको लागि भनेर काम गर्छौँ, दूर दराजसम्म काम गर्छौँ। तर हाम्रो क्लब जहाँ बस्छ, जहाँ अवस्थित छ, त्यो सहरको पनि त समस्या छ नि। लागु औषधिको युवाहरूको समस्या छ भने हामीले त्यहाँ काम गर्नु पर्दैन र सिनियर सिटिजनको समस्या छ भने त्यहाँ हामीले काम गर्नु पर्दैन र फोहोर महिलाको चाहिँ धेरै समस्या विकराल छ भने त्यहाँ हामीले काम गर्नु पर्दैन र भनेको जस्तै त्यो अहिले चाहिँ नि यातायातमा कुरा गर्दाखेरि सडक सुरक्षा चाहिँ नि अहिले संवेदनशील विषय हो।
हजुर।
अहिले हाम्रो चाहिँ नि नगरपालिकाहरू सयौँको सङ्ख्यामा बढेको अवस्थामा बढ्दो सहरीकरणमा यातायात क्षेत्रमा सहरी व्यवस्थापन नमिलेरको अवस्थाले गरेर सडकमा जति दुर्घटना भएर मानवीय क्षति भइरहेको छ, अङ्गभङ्ग भइरहेको छ र मान्छे मरिरहेको छ नि, त्यो चाहिँ नि तपाईँको बडो डरलाग्दो छ, बडो डरलाग्दो छ। त्यो त्यसै नेपाल सरकारका चाहिँ नि लाइन एजेन्सीमा भएका विभिन्न जिम्मेवार पदाधिकारीदेखि लिएर ट्राफिक पुलिसमा बसेको, हस्पिटलमा लागेकाहरू, यो ट्रमामा लागेकाहरू सबै स्टेक होल्डरहरू यसमा एकदमै चिन्ता लिएर बसेको अवस्था हो। त्यो भएको हुनाले हामी सबैले मिलेर केही न केही गर्नुपर्छ भन्ने अभिप्रायमा रोटरीले पनि यसमा हामी सहरमै बस्छौँ भने ग्रामीण भेगमा पनि हुन्छ दुर्घटना, हेर्नुहोस् है, तर ग्रामीण भेगमा रोटरी क्लब त छैन। तर हाम्रो दायित्व सहरमा पनि गरेर ग्रामीण भेगमा पनि केही हेल्प गरौँ, केही यसको तपाईँको अवेरनेस ल्याउँ होइन, एजुकेसनमा हेल्प गरौँ, यो रोड सेफ्टीको एजुकेसनमा हेल्प गरौँ, मिनिमममा अवेरनेस ल्याउनु पऱ्यो, अनि एजुकेसनमा हेल्प गर्नु पऱ्यो, थपमा क्यापासिटी डेभलपमेन्टमा पनि केही सक्ने कुरा गर्नु पऱ्यो भनेर गर्ने हो नि त।
हजुरले यो 2 दिने ट्रेनिङमा चाहिँ भयो के, कस्तो खालको ट्रेनिङ दिनुभयो तपाईँहरूले, जुन तिनवटा संस्थाको संयुक्त रूपमा यहाँहरूले दिनुभएको थियो, कस्तो यहाँ बाहिरबाट प्रशिक्षकहरू आउनु भएको थियो कि कस्तो थियो यसमा चाहिँ?
हजुर, ट्रेनिङ हामी आफैले दिएको होइन, हामी फेसिलिटेटर हौँ होइन।
ए हजुर।
हामी किनभने ट्रेनिङ दिनलाई हामी त क्वालिफाई होइन नि, हामीले त्यस्तो खेलाँची पनि गर्नु हुँदैन। र यो क्वालिफाइड ट्रेनरहरू भनेको टुलाने युनिभर्सिटी, अमेरिकाको टुलाने युनिभर्सिटीबाट प्रोफेसर डक्टरहरू आएर यो दुर्घटना, सडक दुर्घटना भइसकेपछि कसरी चाहिँ नि तपाईँको इभ्याकुएट गर्ने भन्छ, त हामी रेस्क्यु भन्छौँ। इभ्याकुएट गर्दाखेरि त्यति प्रक्रिया हतार हतार निकाल्ने मात्र हुन्छ, रेस्क्यु गर्ने पनि जतन साथ निकाल्ने हो कि जतन साथ निकालेर तपाईँको यो एम्बुलेन्समा राखेर हस्पिटलसम्म पुर्याउने त लामो प्रक्रिया छ नि। अनि त्यो भनेको फेरि यो मेडिकल टर्म्समा र चाहिँ तपाईँको यो डिजास्टर म्यानेजमेन्टको टर्म्समा त्यो गोल्डन आवरको प्रिन्सिपल छ, एक घन्टालाई गोल्डन our, त्यसमा पनि वर्गीकरणहरू छ, 10 मिनट सुरुको 10 मिनट भनेर प्लेटिनम our भन्ने लगायतका विषयहरू, त्यसमा कुन कुन निकायले जिम्मेवारी लिएर काम गर्नुपर्छ त भन्दाखेरि हामी कहाँ अहिलेसम्म त्यसले ऐनले कितान गरेको छैन। हामीले चाहिँ सबै कुरा ट्राफिक प्रहरीको टाउकोमा थपेर सबै ट्राफिक प्रहरीले गर्छ भन्ने जस्तो मानसिकतामा हामी अल्झिया छौँ। यो त्यति गह्रौँ विषय पनि थिएन होइन, तर किनभने हामीले त अन्तर्राष्ट्रिय क्षेत्रमा के प्र्याक्टिस हो स्ट्यान्डर्ड भनेर रिफर गरेर हाम्रो तयारी गरे पुग्थ्यो, तर हाम्रो त्यहाँ तयारी गर्ने ध्यान पुगेको थिएन होइन। त्यही भएकोले अन्तर्राष्ट्रिय स्तरको प्र्याक्टिस भनेको पहिलो चाहिँ नि तपाईँको यो हामी चाहिँ नि बारुण यन्त्र भनिदियौँ, फायर एन्ड रेस्क्यु हो, एन्ड रेस्क्यु हो है, फायर मात्र होइन, फायर एन्ड रेस्क्यु भनेपछि उसले चाहिँ नि त्यो रेस्क्यु गर्ने काम पनि गर्छ। आगलागी हुँदाखेरि खटेर त्यसबाट चाहिँ नि बचाउने चाहिँ फायरम्यानहरूले उनीहरूको पनि विभिन्न विधाहरू हुन्छ। यो ठुलो उहाँहरूको अर्गनाइजेसन हो, त्यसमा विभिन्न क्षेत्रगत हिसाबले त्यो रेस्क्युको पार्टमा विशिष्टता हासिल गरेको युनिटहरू हुन्छ कि। त्यसैले सडक दुर्घटनामा रेस्क्यु गर्ने पहिलो चाहिने रेस्क्युअर चाहिने त्यो फायरम्यानहरू नै हो, होइन। त्यो भएकोले हाम्रो फायरम्यानहरूले यो सम्बन्धी ट्रेनिङ पाएको छैन नि त। त्यसैले त्यो ट्रेनिङको हामीले वार्मअप गर्नको लागि प्रिपेरेटरी यो सुरुवात गरेको, यो आफैमा पूर्ण होइन, यो हामीले झन्झन गर्दै लग्ने र यसलाई इन टोटल कन्टेक्स्टमा हामीले यो ट्रेनिङहरूलाई कम्प्लिट गर्नुपर्छ र यसको हाम्रो लाइन एजेन्सीसँगको कोरिलेसन र कोअर्डिनेसनको कुराहरू टु the extent of चाहिँ नि रेगुलेसन, होइन, हामी चाहिँ नि लको कन्टेक्स्टले हामीले त्यो रेगुलेटेड पनि गर्नुपर्ने हुन्छ। त्यो गरेर हामीले यो इस्ट्याब्लिस गर्नेलाई एउटा पहल गर्नको लागि विभिन्न स्टेक होल्डरहरूलाई पनि डाकेर हामीले यो सुरुवात गरेका हो। अहिले गरेको उहाँले ट्रेनिङ गरेको भनेको यो मेडिकल टर्म्सको चाहिँ रेस्क्यु हो। यसमा जोडिने फेरि फायर फाइटरहरूको त्यो गाडीहरू काटेर झिक्नुपर्ने, होइन, भिक्टिमलाई त निकाल्नु पर्यो, अब मोटरसाइकल हो भने हेलमेटै काटेर झिक्नु पर्ला, त्यो फायर फाइटरहरूले गर्ने अर्को ट्रेनिङ यसमा जोडिन्छ। त्यसको लागि हिजो पनि आइपुगेको त्यो ब्रिटेनबाट आएको जो फायर फाइटरहरूलाई हामीले म आफै पनि लागेर करिब करिब 40वटा जति नगरपालिकाहरूमा हामीले फायर फाइटिङमा केही न केही सपोर्ट पुऱ्याइरहेछौँ, फायर हजार्ड रेस्क्युमा, होइन। त्यसको टिम पनि आउनुभएको छ, उहाँहरूसँग पनि छलफल गरेर अर्को ट्रेनिङ हामी त्यो थपेर दिन्छौँ, यो गर्छौँ। यो गरिसकेपछि अनि यसको फायर एन्ड रेस्क्युको युनिटलाई हामीले सशक्तिकरण गर्ने, क्यापेबल बनाउँदै लग्ने एउटा पाटो हो भने त्योसँगै जोडेर एम्बुलेन्ससँग यसको कोअर्डिनेसन कसरी गर्ने त, होइन। तपाईँले हिजो डाक्टर अशोक बज्राचार्यले दिएको प्रेजेन्टेसन हेर्नुभयो होला नि, उहाँ त नेपालको नेसनल ट्रमा सेन्टर इस्टाब्लिस गरेको हस्ती हो, त्यत्रो सिनियर मोस्ट हस्ती आउनुभयो नि, त्यत्रो बिजी मान्छे, यो राम्रो कुरा देखेर ल यसलाई राम्ररी गर्नु पऱ्यो भनेर, होइन। दुई चारजना अरू जिम्मेवार चाहिँ नि सिनियरहरू पनि आउने कुरा थियो, तर त्यहाँ ठुल्ठुलो नेपाल सरकारको हिजो मिटिङ भइरहेको भएर उहाँहरूले छोड्नु मिलेको थिएन। रोड सेफ्टी काउन्सिल भनेर अब त्यसलाई चाहिँ नि रिभाइभ गर्न खोजिरहेछ नेपाल सरकारले, त्यसमा हामी सबैले कम्प्लिमेन्ट गर्नुपर्छ, होइन। त्यो भनेर हामी सबै यो विषयलाई बिस्तारो लगेर गर्छौँ। त्यो कन्टेक्स्टमा हामीले यो फायर एन्ड रेस्क्यु युनिट भनेर सबै नगरपालिकाहरूको लागि चाहिँ नि त्यसको टोटल स्कोपमा हामीले एक्सपान्ड गर्ने, क्यापेसिटी बिल्ड गर्ने र सँगसँगै अन्य लाइन एजेन्सीसँग मिलाएर कोअर्डिनेटेड वेबाट कसरी काम गर्ने, कसरी गर्ने र हस्पिटलसम्म सेफली कसरी भिक्टिमहरूलाई बचाएर पुर्याउने, त्यति मात्र गर्दाखेरि पनि हाम्रो अन्दाज यसमा रोड सेफ्टीमा लागेका अभियन्ताहरूको अन्दाज के छ भने हाम्रो सायद 40 देखि 60% जति अङ्गभङ्ग र ज्यान गुमिरहेको छ त्यो बच्छ। हेर्नुहोस् है
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। जस्तै हजुरको यो जुन एउटा प्रोफाइल, जुन जिम्मेवारी अहिले चाहिँ छ हजुरको डिस्ट्रिक्टमा, रोटरी अवार्ड कमिटीको चेयर रहनु भएको छ, यो चाहिँ कस्तो खालको अवार्ड भनेपछि त बुझियो, यो पुरस्कार अथवा यो भन्ने बुझियो, यो यसको चाहिँ जिम्मेवारीको हिसाबले अलिकति डिफाइन गरिदिनु यो।
होइन, अब यो नितान्त आन्तरिक विषय हो रोटरीको, होइन। यसले कस्तो हो भने अवार्ड भन्नासाथ पुरस्कार गर्ने भने अब रोटरीले हामीले काम गरेर पुरस्कार लिन जाने त पक्कै होइन। त्यसैले यो रोटरी अवार्ड मात्र होइन, रोटरी अवार्ड एन्ड रिकग्निसन भन्छौँ कि। अब हामीले रिकग्निसनको क्यारेक्टरलाई चाहिँ नि इन्हान्स गर्ने हो, होइन। रिकग्निसन किन हो भने कुनै पनि राम्रो कामलाई रिकग्नाइज गरिदियो भने त्यसले के गर्छ भने त्यो रिकग्नाइज भएको कारणले त्यसको इफेक्ट चाहिँ नि त्यो सर्कलमा पर्छ कि, त्यो व्यक्ति बाहेक त्यो बाहिर अर्को सर्कलमा पर्दाखेरि त्यो रिकग्निसनले गरेको हेल्पिङ ह्यान्डहरू बढ्छ। अघि तपाईँले सुरुमै गरेको प्रश्न पनि रोटरीले गरेको बाहिर पब्लिकले कति थाहा छ भन्छ नि सोद्धाखेरि, त्यो थाहा पाएको भए त्यसको एउटा अलिकति रेस्पेक्टेबल वेबाट थाहा हुने प्रक्रियामा हामीले गरेको भए सायद हाम्रो हेल्पिङ ह्यान्डहरू बढ्थ्यो होला नि। हामीले अहिले पनि समाचारमा फलाना व्यक्तिले या फलाना संस्थाले यस्तो अनुकरणीय काम गरिदियो, यो गाउँमा यसो हुँदा यसो गर्यो भन्दाखेरि, होइन, र त्यहाँ चाहिँ यो अझै पनि चाहिँ नि जरुरत भइरहेछ, यति रकम जरुरत भइरहेछ, यो समय सामानको जरुरत भइरहेछ भन्ने आयो भने कति हेल्पिङ ह्यान्डहरू आएर पुऱ्याइदिन्छ नि। आजकल त टिभी मिडियाले नै गर्न थालेछ, होइन, यो सम्पर्क गर्नु, एकचोटि मद्दत गर्नुहोस् भनेर हेल्पिङ ह्यान्डहरू आउँछ। कति समाजका विभिन्न क्षेत्रका मान्छेहरूले, व्यक्तिहरूले, संस्थाहरूले उहाँहरूले हेल्प गर्नुहुन्छ। त्यसको लागि चाहिँ नि यस्तो कुराहरू समाजमा चाहिँ नि पुग्नु चाहिँ नि जरुरी छ।
त्यही हिसाबले कुरा गर्दाखेरि हामीले रोटरीकै आन्तरिक रूपमा पनि काम गर्ने साथीहरूलाई चाहिँ नि तपाईँहरूले गरेको यो काम चाहिँ प्रशंसायोग्य रहेछ भनेर रिकग्नाइज गर्ने, सरी, त्यो परिपाटी गऱ्यो भने एउटा अलिकति तपाईँको अलि सभ्य र अलि रेस्पेक्टेबल गर्न सकिन्छ होला भनेर हामीले सोचेको ऊ मात्र हो, नितान्त आन्तरिक हो।
यो जब त असाध्यै टफ जब छ नि तपाईँको, यसको चाहिँ नि निष्पक्षतालाई लिएर चाहिँ अब बारम्बार होइन विभिन्न टिका टिप्पणीहरू पनि भइराखेका सुनिन्छन्। यो जबलाई कसरी चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुहुन्छ भन्ने?
अब त्यो जिम्मेवारी मेरो काँधमा आएको छ होइन, र मैले चाहिँ यसलाई कम्पेरिटिभली राम्रो कुरालाई अगाडि लग्ने, जहाँ हामी चुकेको छौँ, जहाँ कमजोरी भएको छ त्यसलाई चाहिँ सुधार गर्दै लग्ने भन्ने हिसाबले लग्ने हो। र मैले अलिकति सल्लाह पनि गरिरहेको छु। कहिलेकाहीँ मलाई के लाग्छ भने हामीले अनावश्यक रूपले हामी दुईटा गरे पुग्ने ठाउँमा 20वटा गर्न हतार गऱ्यो भने, अहिले तपाईँले सदस्यताकै कुरा गर्नुभयो भने त्यो हाम्रो क्यापेसिटी नै नपुगेको अवस्थामा हामीले बढी गर्न खोज्यौँ भने त्यहाँ चुक हुन सक्छ। त्यो भएको हुनाले बरु कम गरौँ राम्ररी गरौँ भन्ने जस्तो एउटा सिम्पल तर भेरी रेस्पेक्टेबल गरेर गरौँ भन्ने जस्तो एउटा होइन, एउटा त्यस्तो सायद कुनै तरिकाहरू आउँछ होला, हामी छलफलको क्रममा छौँ। यो आफैमा नराम्रो कुरा होइन, राम्रो कुरा हो। त्यो राम्रो कुरालाई राम्रो कुराको मर्मलाई बुझेर यसमा अगाडि लग्छु। अहिले त मैले योभन्दा बढी के भनौँ र, भोलि यो काम फत्ते भइसकेपछि अर्को रोटरी वर्षमा साथीहरूले कमेन्ट दिने कुरा हो होइन, किनभने म मेरो नाम जोडिनासाथ साथीहरूले अलिकति फेरि उहाँ यो अलिकति तिमीले पनि राम्रो गर, अझ बढी राम्रो गर्छौ भनेको तिमीले त झन् बिगारिदियो भन्ने भन्यो भने त मलाई त गाह्रो पर्छ।
कतिको फेयर हुन्छ भन्ने प्रश्न उठिरह्यो, त्यसमै डाउट भइराखेको हुन्छ। अब पाउन पर्नेले पाएन, अर्थात् जसलाई मटिया भनौँ न एउटा चाहिँ अवार्डेड गरिनु पर्ने, त्यो अलिकति जुनसुकैमा पनि उठ्छ, रोटरीमा मात्रै होइन।
होइन, त्यसमा यसो छ, हामीले तरिका जस्तो कि मेरो कुरा गर्नुहुन्छ भने व्यक्तिगत रूपले मैले रोटरीको डिस्ट्रिक्टमा, रोटरी डिस्ट्रिक्टमा हामी त रोटरी इन्टरनेसनलको हामी डिस्ट्रिक्ट भन्छौँ नि त होइन, च्याप्टरहरू होइन। अब हामी चाहिँ नि कन्ट्री डिस्ट्रिक्ट हौँ, नेपाल भुटान गरेर 3292 भनेर होइन। यो हामी हाम्रो नेपालको डिस्ट्रिक्ट भन्दाखेरि 77वटा भयो, रोटरी इन्टरनेसनलको डिस्ट्रिक्ट हो होइन यो त होइन गरेर हामी त्यहाँ चाहिँ नि मैले सन् 2012-13बाट रोटरी जोड्न अवार्ड इस्टाब्लिस गर्ने मौका पाएको थिएँ। हेर्नुहोस्, यो अवार्ड भनेको जहाँ पनि विवादित विषय हो, जहाँ पनि विवादित विषय हो। यसको संवेदनशीलतालाई बुझेर काम गर्यो भने कम विवादित हुने हो। संवेदनशीलतालाई बुझेर नबुझिकन हामी अलिकति ताइफाइ गर्नेतिर लाग्यो भने त झनै विवादित हुने विषय हो। र मलाई जहाँसम्म लाग्छ रोटरी जोड्न अवार्ड हामीले इस्टाब्लिस गर्दाखेरि पनि पत्रकार महासङ्घको अध्यक्षज्यूहरूलाई को सल्लाह लियौँ, तत्सम्बन्धी हामीले जुन जुन विधामा गर्न लागेको तत्सम्बन्धी पत्रकारहरूको चाहिने संस्थाहरू होइन, शिक्षा पत्रकार समूह भनौँला, महिला पत्रकार समूह भनौँला होइन, स्वास्थ्य पत्रकार समूह भनौँला होइन, थियो नि सबै।
वातावरण।
उहाँहरू सबैको सल्लाह लिएर हामीले एकदमै सिस्टमेटिक वेबाट गरेका छौँ। हेर्नुहोस्, र त्यो विभिन्न टायर बनाएर उहाँहरूले यसरी रिकमेन्ड गर्नुपर्ने, त्यो पनि 1 2 3 नभनिकन होइन गरेर गर्नुपर्ने त्यो क्राइटेरिया भनेर, अनि त्यसपछि अनि फेरि स्वतन्त्र विज्ञ पनि समूह राखेर गर्ने भनेर हामीले त्यसरी गर्दाखेरि त्यो कम विवादित भएको अवार्ड थियो। हेर्नु, हालाकि हामीले चाहिँ नि एउटा कतिले फेरि रोटरीभित्रै पनि रोटरीको के अरे समाचारै दिँदैन, हामीले किन अवार्ड दिनु पर्यो भन्ने साथीहरू पनि छ नबुझेर। तर रोटरीको समाचार दिनुको लागि त्यो अरू कर्पोरेट हाउसहरूले जस्तो राखेको अवार्ड होइन नि त्यो। हामीले त समाजमा पोजिटिभ कम्युनिकेसनलाई डेभलप गर्न र इन्हान्स गर्नलाई राखेको हो नि होइन। रोटरीमा त किन, त्यो समाजमा कस्तो राम्रो कुराहरू भइरहेछ। अहिलेको यो कम्युनिकेसनमा, यो न्युज मिडियामा पनि नेगेटिभ कम्युनिकेसन धेरै भइरहेको भएर त्यो पत्रकार मिडियाको साथीले राम्रो राम्रो कुराहरू पनि त ल्याइरहेछ नि। त्यो राम्रो राम्रो कुरा ल्याउनलाई उहाँलाई कति च्यालेन्ज छ। अब त्योलाई किन हामीले सपोर्ट नगर्ने, इन्हान्स नगर्ने होइन, प्रमोट नगर्ने भनेर गरेको हो नि त। र त्यो गर्नलाई हामीले फेरि सबै हामीले चाहिँ कर्पोरेट हाउसबाट चाहिँ पैसा लिएर डोनेसन लिएर पनि त गर्नुहुन्थ्यो नि, सजिलो कुरा थियो नि, गरेनौँ नि।
हामीले त हाम्रो मेम्बरसिप फीबाट सदस्यता शुल्कमा 100-100 रुपियाँ हामीले राखेर होइन, त्यसको कोष खडा गरेर त्यो कोषबाट हामीले दियौँ। त्यसलाई त्यति आदरणीय र रेस्पेक्टफुल होइन, र त्यसलाई चाहिँ नि कसैको इन्फ्लुएन्समा नपर्ने गरेर बनाए। 25,000 मात्र दिएको छु, हेर्नुहोस् अहिले बढाउँ कि भन्ने कुरा गरिरहेको छौँ हामीले। 5वटा विधामा गर्दा गर्दा 6वटामा हामीले थपेर दियौँ होइन। 25,000 मात्र दिइरहेछौँ र हामीले एउटा टोकन, एउटा सर्टिफिकेसन त गर्नु पऱ्यो, एक्नोलेजमेन्टको होइन, गर्नु पऱ्यो। त्यो अवार्डलाई पत्रकारहरूले, मिडियाकर्मीहरूले एउटा रेस्पेक्टेबल अवार्ड मध्ये लिनुभएको छ। त्यो त्यसै त भएको छैन। हालाकि त्यसमा पनि तलमाथि अलिकति कहिलेकाहीँ त हुन्छ, एउटा परिबन्ध पर्दो रहेछ, टेक्निकल परिबन्ध पनि पर्दो रहेछ, तर त्यसरी लग्दाखेरि सिस्टमेटिक वेले गऱ्यो भने हुँदो रहेछ भनेपछि त म त्यसमा संलग्न भएको हैसियतमा अहिले फेरि रोटरीकै अर्को अवार्डको जिम्मेवारी लिनु पर्दाखेरि सायद मैले त्यो फिलोसफीलाई यहाँ पनि अलिकति अप्लाई गर्ने मौका त पाएको हो र म त त्यो प्रतिबद्ध छु नि गर्नलाई।
हजुर।
र भन्दा भन्दै त्यस्तै सहृदय साथीहरूको पनि सल्लाहहरूलाई त समेट्छु नि त फेरि।
अन्तिममा अब हजुरको चाहिँ एउटा सिनियर रोटरियनको हिसाबले रोटरी क्लबको मेम्बर हुने र रोटरियन भन्ने फरक कुरा भए। अब हजुरले चाहिँ अब यो जति हेरिराख्नु भएको छ, कसलाई रोटरियन बन्न हामीले इन्भाइट गर्ने, कोही किन रोटरियन बन्ने?
अब यो हेर्नुहोस्, अब यो रोटरीमा अब तपाईँ आफै पनि रोटरियन भएको हुनाले रोटरीको मेम्बरसिप ड्राइभको कुरा गर्दाखेरि यो कुरा आउँछ। रोटरीमा membership, I mean Rotary is not by के अरे application but is by invitation भनेर भनिया हो।
invitation.
तर हामीले इन्भाइट गर्ने भन्दैमा जसलाई पनि इन्भाइट गर्ने भनेको पनि छैन। रोटरीले इन्भाइट कसलाई गर्ने भन्यो भने रोटरीले इन्भाइट गर्ने विभिन्न व्यवसायमा संलग्न भएकाहरू, व्यवसाय भने आर्थिक व्यवसायको जरुरी छैन कि पेसा या व्यवसाय हो जसमा लाए पनि त्यसमा सफल व्यक्तिहरूलाई भनेको छ। किन सफल व्यक्तिलाई भने सबै सफल हुनैपर्छ भन्ने त छैन। सफल व्यक्तिहरूलाई किन भनेको उहाँहरूले आएर योगदान गर्नुपर्ने, समाजमा थप योगदान गर्नुपर्ने, उहाँहरू त्यो योगदान गर्नलाई सक्षम होस् भनेर भनेको हो। अनि त्यो उहाँहरूले देखेर उहाँहरूको लाइफबाट इन्सपायर भएर उहाँहरू जति सफल नभएकाहरू पनि सफल भएर आउनु पनि त सुरु हुन्छ नि त। त्यो साइकललाई एक्टिभेट गर्नुको लागि भनेको हो। यो कुनै काखा पाखाको विषय होइन, सबै सर्वगुण सम्पन्नलाई मात्र लिन भन्नु खोजेको पनि होइन। फेरि रोटरीमा काम गर्ने र समाजमा योगदान दिनलाई रोटरीको मेम्बरसिपै लिनुपर्छ भन्ने पनि छैन कि रोटरीसँग मिलेर गरे पनि त पुग्यो नि।
छैन, हजुर।
तपाईँ यदि लायन्स क्लबको या अरू कुनै क्लबको या अरू कुनै संस्थासँग जोडियो भने हामी मिलेर काम गर्नु हुँदैन र मिल्न सकिहाल्छ नि। स्पिरिट हुनु पर्यो, समाजलाई योगदान दिने स्पिरिट हुनु पर्यो। अनि कालान्तरमा तपाईँ सदस्य बन्ने पनि ठिकै छ होइन। सदस्य बन्यो भने हामीले इन्भाइट गर्दैमा फेरि तपाईँ बन्नैपर्छ भन्ने पनि छैन, तपाईँले पनि रुचाउनु पर्यो। अब तपाईँले रुचाउनु पर्यो भनेको कुरा हाम्रो योग्यतामा भर पर्ने भयो। हामीले तपाईँलाई त्यो रुच्ने किसिमले हाम्रो चाहिँ इन्भाइरोमेन्ट छ भने तपाईँले हामीलाई विश्वास गरेर आउनुहुन्छ होइन। हामीले खालि हल्ला गरेको भरमा तपाईँ आयो भने त त्यो लुज मेम्बरसिप हुन्छ। हामीले यसले यसरी बुझ्यो भने राम्रो हुन्छ। र अब फेरि तपाईँको हामीले युथहरूसँगको कुरा छ, युथलाई पनि रोटरीले त्यतिकै प्रमोट गर्छ। त्यसैले हाम्रो रोटरी बाहेक रोट्र्याक भनेर छ, इन्ट्र्याक भनेर छ, उमेर समूहको हिसाबले कुरा गर्ने। त्यस्तै हामीले समुदायमा कुरा गर्ने रोटरी कम्युनिटी कप्स भनेर छ होइन। गाउँ समाजमा हामीले चाहिँ केही रेगुलर चाहिने हामीले डेभलपमेन्टको कुराहरू गर्नलाई, कम्युनिटी डेभलपमेन्ट कुरा गर्नलाई सँगसँगै हामीले सहर केन्द्रित पनि होइन त्यस्तै रोटरी कम्युनिटी कप्स भनेको जस्तै गर्न मिल्छ कि त्यसमा हाम्रो त्यति पहल भइसकेको छैन। अब त्यो पनि सुरु गरौँ कि भन्ने सल्लाह चाहिँ हुन खोजिरहेछ।
हस्, कार्यक्रममा आइदिनु भयो, रोटरीका समग्र सन्दर्भमा यहाँले जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो रोटरियन नुगल वैद्य। उहाँ चाहिँ Rotary award and recognition committee district जुन छ 3292 नेपाल भुटान, यसको चाहिँ चेयर हुनुहुन्छ र उहाँ चाहिँ रोटरी क्लब अफ दरबारमार्गको पास्ट प्रेसिडेन्ट पनि, त्यस्तै गरेर चाहिँ डिस्ट्रिक्ट डिजास्टर रिलिफ कमिटीको मेम्बर सेक्रेटरी पनि रहनु भएको छ। उहाँसँगको संवाद आजलाई सकिएको छ। तपाईँसँग भोलि जीवसका साथमा अर्को एकजना अतिथिसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार।
निस्वार्थ सेवा गर्नु पर्ने।
शान्ति। रोटरीका चाहना मित्रता, विविधता, नेतृत्व रोटरीकै साधना। मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो।